जेनजी आन्दोलनले सुशासन स्थापनासँगै दण्डहीनता अन्त्यको माग गरेको थियो। त्यही आन्दोलनको जगमा भएको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष काम गर्ने जनादेशसहित सरकारमा जानेछ। आउने सरकारलाई सुशासनको स्थापना र भ्रष्टाचारको अन्त्यसँगै र दण्डहीनता अन्त्य गर्ने दायित्व हुनेछ र यसको प्रस्थान बिन्दु हुनेछ भदौ 23 र 24 गतेको आन्दोलनमा भएको दमन र विध्वंसात्मक गतिविधिमा दोषी देखिने माथि कारबाहीबाट। यसका लागि गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन पहिलो कदम हुनेछ। 5 महिना लगाएर आयोगले गरेको छानबिनको प्रतिवेदन उसले सरकारलाई बुझाइसकेको छ। झन्डै 1000 पृष्ठको प्रतिवेदनले कतिपयलाई दोषी किटान गर्दै कारबाहीको सिफारिस गरेको छ भने कतिपयमाथि थप अनुसन्धानका लागि सिफारिस गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन बुझे पनि प्रतिवेदनको कार्यान्वयनको मुख्य कार्यभार भने आउने सरकारकै काँधमा हुनेछ।
सत्य के भएको हो त, सत्य निरूपण हामी जुन भन्छौँ, सत्य तथ्य अन्वेषण गर्ने काममा चाहिँ फर्स्ट काम सरकारले प्रतिवेदन सार्वजनिक गर्न पर्यो। दोस्रो काम चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन गर्न पर्यो, किनकि प्रतिवेदनमा कोही व्यक्तिहरूमाथि कारबाहीका सिफारिस भएका होलान्, कोही व्यक्तिहरूमाथि फौजदारी दायित्व बोकाउनु पर्ने कुराहरू भएको होला र त्यो तात्कालिक सिफारिसहरू समेत कार्यान्वयन गर्न पर्यो। र दीर्घकालीन रूपमा पनि हामीले जेनजीहरूले चाहिँ नेपाल सरकारसँग एउटा सम्झौता गर्दाखेरि सुरक्षा निकायमा दीर्घकालीन सुधार गर्नु पर्यो, प्रहरीमा दीर्घकालीन सुधार गर्नु पर्यो। आयोगले दीर्घकालीन सुझावहरू समेत सिफारिसहरू समेत दिएको छ, त्यसलाई पनि कार्यान्वयन गरेर यो 5 वर्ष होइन, 1 वर्ष पनि होइन, छिटोभन्दा छिटो 1 महिना 2 महिनाभित्रमा सम्पूर्ण कार्यहरू चाहिँ कार्यान्वयन गरेर जानुपर्छ भन्ने हाम्रो विश्वास।
उच्च स्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतका उच्च अधिकारीमाथि फौजदारी अपराध संहिता अनुसार कारबाही गर्न र थप अनुसन्धान गर्न सुझाव दिएको आयोग स्रोतले जनाएको छ। भदौ 23 र 24 गतेको आन्दोलन र त्यस क्रममा भएका आपराधिक गतिविधिमा उपत्यकासहित काठमाडौँ बाहिरका 15 जिल्लामा 1,71,000 व्यक्तिको सहभागिता रहेको विवरण आयोगले बुझाएको छ। अब प्रतिवेदन कार्यान्वयनमा सरकारको गम्भीरताले दण्डहीनता अन्त्यका लागि सरकारको गम्भीरता कति छ भन्ने प्रमाणित हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्नुपर्छ भने यो जुन उसले प्रचण्ड बहुमत प्राप्त गरेको छ, 2/3 सिटभन्दा 2 सिट मात्रै कमी, त्यसको प्रमुख जड भनेको भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन हो। त्यो आन्दोलन थिएन भने यो नतिजा आउने थिएन, उनीहरू सत्तामा पुग्ने थिएनन् भन्ने कुरा सर्वप्रथम उनीहरूले बुझ्नुपर्छ। ब्यालेटबाट यसले जनादेशको भ्यालिडिटी त प्राप्त गरिसक्यो, तर जुन फाउन्डेसनमा त्यो सरकार त्यो चुनाव भइरहेको छ त्यसमा सत्य के हो भन्ने थाहै नपाइकन त यो सरकारले अन्तर्राष्ट्रिय वैधता अथवा यो जुन बहुमत प्राप्त भएको छ यसको नैतिक वैधता के हुने त, जेको आधारमा चुनाव भएर सरकार बनिरहेको छ त्यो के भएको थियो भनेर नेपाली जनताले थाहै नपाउने स्थिति भयो भने त्यसको नैतिक वैधता के कतिसम्म कायम रहला। त्यसकारणले चाहिँ प्रथमतः प्रतिवेदन सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गर्नुको चाहिँ विकल्प छैन।
यसबाहेक 11 वर्षदेखि अल्झिएर रहेको संक्रमणकालीन न्याय सम्बन्धी उजुरीको पनि टुङ्गो लगाउनु पर्नेछ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित दुई संवैधानिक आयोगले काम सुरु गरेको 11 वर्ष भइसक्दा पनि अघि बढ्न सकेको छैन। माओवादी, काङ्ग्रेस र एमाले जस्ता दल बिनाको सरकार भएकाले पनि यो सरकारले संक्रमणकालीन न्यायलाई स्वतन्त्र रूपमा अघि बढाउन सक्ने अवसर छ।
द्वन्द्वकालको चाहिँ मुद्दाहरूलाई न्यायिक निरूपण गर्नुको निमित्त दण्ड संहिता आवश्यक छ, पहिलो कुरो त्यो हो है। र त्यसपछि मैले भने अब अहिले जुन अब बहुमत प्राप्त गरेको राजनीतिक दल छ उसको दृढ इच्छा शक्ति के हुनु पर्यो भन्दाखेरि यो विषयलाई धेरै लम्बियो, अब टुङ्ग्याउनु पर्छ भनेर आयोगले चाहेको कानुन दिने, एवं प्रकारले उनलाई स्रोत र साधन र कर्मचारीको व्यवस्था गरिदिने है। भनेपछि यो विषय चाहिँ भनौँ न यो नयाँ दलको 5 वर्ष कार्यकालमा यो विषयलाई टुङ्गो लगाउन सकिन्छ।
2071मा गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोगमा यस अवधिमा 3 पटक पदाधिकारी नियुक्ति गरिएको भए पनि कामले पूर्णता पाएको छैन। संक्रमणकालीन न्याय सम्बन्धी उजुरीको टुङ्गो लगाउन 11 वर्षको अवधिमा राजनीतिक दलबीचको खिच्चातानी, नियुक्तिमा भागबण्डा र कार्य सम्पादनमा दलीय स्वार्थ र आग्रह देखिँदा मुद्दाले किनारा पाउन नसकेको आयोगका पूर्व अध्यक्ष गुरुङ स्वीकार गर्नुहुन्छ।
राजनीतिक दलहरूको नै भनौँ नि दृढ सङ्कल्प भएन, उहाँहरूको चाहना भएन है। केवल देखाउन पिँढी तल देखाउनको लागि चाहिँ आयोग गठन गरियो है। कानुन पूर्ण रूपले चाहिँ भनौँ न सक्षम छैन।
अधुरो कानुनहरू बनाइदिएको छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 हाराहारीमा उजुरी छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोगमा 3,000 भन्दा बढीको उजुरी सङ्कलन भइसकेको छ। दण्डहीनताकै विरोध गर्दै सरकारमा जाँदै गरेको रास्वपाले आफ्नै नेतृत्वमा सरकार गठन हुँदा दण्डहीनता अन्त्य र नागरिकमाथि न्याय हुने गरी काम गर्ने अवसर पाएको छ। यो अवसर उसले कसरी प्रयोग गर्छ, परीक्षा पनि नागरिकले नै लिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।